नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। म फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज घाम पनि लागेन हाम्रो गाउँतिर, तपाईँको गाउँतिर कस्तो होला? पुसको महिना छ, धेरै जाडो छ, हेर्दै गर्नुहोला। सबैजनालाई सन्चै होला, हामी सन्चै छौँ। यहाँतिर धेरै घाम नलागेर होइन, चरा आएछ, त्यसको भिडियो हुनेछ, हेर्दै गर्नु है त। अब खै हाम्रो भाषाबाट चाहिँ साह्रोलाई रुपी भन्छ होइन। काम गर्नु भयो, आफू बिहानै उठ्नुपर्छ। राँगालाई दुई भाँडा पानी खाइसक्यो राँगाले। राँगा नि अल्छीमा, के अरे राँगा पनि बाख्रा कि राँगा त्यस्तो लाग्छ। आगो ताप्नै पर्यो। हो, म चाहिँ आगो ताप्दैछु यो राँगाले गर्दाखेरि। जाडो छ, धेरै जाडो छ। जाडोको महिना धेरै गाह्रो छ है बुढाबुढीलाई होइन। के भन्थ्यो अरे पहिलाको मान्छेहरूले, बोल्ले बोल्ले मागलाई, लुते लाङलाई बाघलाई भन्थ्यो अरे। अब हो क्यारे जस्तो लागिसक्यो, जाडोले कठ्याङ्ग्रिने भयो, यस्तै रहेछ। टाउको दुखेर मर्ने बेला भएको छु, तैपनि धर पाउँदैन, के गर्ने होइन। अब खेती किसानी भएपछि यस्तै हो। एउटा राँगा पालेको थियो मलको लागि, त्यसलाई पनि पानी तताएर दिनै पर्ने हुन्छ होइन, घाँस हाल्नै पर्ने हुन्छ। अब हिजो अस्ति हस्बेन्डजी हुनुहुन्थ्यो, अब हस्बेन्डजी हिजो काममा जानुभयो। म अब के गर्नु, अब पालेपछि दिनै पर्ने हुन्छ, पानी तताएर खुवाउनै पर्ने हुन्छ। नत्र के गर्नु त हामीले, अब हामी जस्तै हो ऊ पनि सासी, हामीले बानी राखेर मात्र हुँदैन, दिनु पऱ्यो, खुवाउनु पऱ्यो, पिलाउनु पऱ्यो, यस्तै हो साथीहरू। हेर्नु। ए, त्यहीँ गएर बनाउनु। 22 गते छरेको, हाम्रो चाहिँ 25 गते होइन। यस्तो छ है। ओ, माथि पनि दाजु बसेको रहेछ। ल है, घाम यस्तो लागेछ, घामको गति पुरै बादल लागेर केही पनि देख्दैन। ल। ल। टिक, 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 टिक। हेर्नुहोस्, टिकटक बनाएर। हो, त्यसले फालिरहनु भएको छ दाइहरूले, बारी फालिसक्यो। ल है, उक्रिन्छ जस्तो छ आज। ल है, म चाहिँ घर फर्केर जाँदैछु। आजको मेरो भिडियो यस्तै हो, अलिअलि घाम लाग्यो। हिजो एक थोपा, हिजो नै बिहान लागेको थियो, अनि बेलुका भन्दा नि त्यही 11-12 बजीबाट पुरै बन्द भएको।
अघि बिहानसम्म धम्म धामा थियो, अझ लाग्छ कि जस्तो छ। आज मैले राँगा नै बाहिर निक्लेन, म चाहिँ घर फर्केर जाँदैछु। हाम्रो तोरीको यस्तै हो, ढङ्ग रङ्ग। मेरो भिउस भएर आएको छोरी नि 10 बजीसम्म सुत्छ, के काम र खोइ, काम साम सघाउँदैन, काम सघाउँ झोला झन् राखेको, उल्टै भात पकाएर खुवाउनु पर्ने, मलाई टेन्सन मात्र हो। यहाँबाट जाँदैछु, धेरै जाडो छ। पुसको आज 16 गते भइसक्यो। हट, आगो फुकेर बिहान नै तापेन, ताप्यो भन्दा नि म 3 बजी उठेको, राँगोलाई पानी तातेर दिनुपर्ने हुन्छ, कुखुरालाई दाना खुवाउनु पर्ने हुन्छ, त्यही कारणले। अब त होइन, बच्चादेखि यस्ता खेती किसानको मान्छे, मान्छे उठेपछि ढाङढुङ गरेपछि निन्द्रा पनि लाग्दैन। यस्तो हस्बेन्ड जे हुनुहुन्थ्यो, पानी तताउनु, राँगोलाई पानी खुवाउनु हुन्थ्यो होइन। के गर्नु, आफूले गर्नु पऱ्यो। अब जाने बेला भइसक्यो, बुढेसकाल लागिसक्यो, तैपनि तर कामले कहिले पनि छोड्दैन रहेछ, आफैले छोडेर जानुपर्ने होला, मात्रै छोड्छ जस्तो लाग्यो मलाई पनि। तर पनि अर्को ठाउँमा गए पनि त्यस्तै हो, दुःख गर्नु परिहाल्यो, खानु परिहाल्यो, यस्तै रहेछ जिन्दगी, धेरै गाह्रो छ, के गर्ने अब, यस्तै हो। जन्मेदेखि जानेदेखि भारी नबोकेको दिन पनि कुनै दिन पनि छैन होइन, सास फेर्नु पाउँदैन। सोलुखुम्बुमा जन्मिएको मान्छे होइन, काठमाडौँमै बसेर म 18-25 वर्ष जति, त्यही 10-12 वर्षदेखि नै म भारी बोक्ने, सारी बोक्ने, नुनसुन बोक्नुपर्ने हाम्रो त उदयपुर बेलटारदेखि लान्थ्यो, 15 दिनसम्म लाग्थ्यो, धेरै गाह्रो भयो। तैपनि के गर्नु अब होइन, यस्तै हो भनेर के भन्नु, भन्दा पनि अब धनीको कोखमा बास लिएको भए राम्रो हुन्थ्यो। यस्तै हो, दुखी गरिबको बासमा बास लिएपछि दुःख गर्नै पर्ने छ। यसो जन्मेपछि यस्तै रहेछ जिन्दगी। कहिले त सम्झिँदा पनि म त होइन वाक्क दिक्क लागिसक्यो। आजभन्दा भोलिभन्दा मेरो होइन अब यस्तै हो कि जस्तो लागिसक्यो साथीहरू। टिप्नु जाँदैछु मान्छे घरमा, त्यो पनि त्यही कछुवालाई होला नत्र है तिमीहरू बर्कुला टिप्नु पऱ्यो अहिले। इस बर्कुला कछुवालाई है। बढ्दैन पो हातमा, मलाई त बर्कुला छुन नआउने खासमा के गर्नु। ए ल कछुवालाई बर्कुला टिप्दैछु। ल हो, म त बाख्रा चर्दैछु। यो बर्कुला लानु पर्यो भने त्यही कछुवालाई, ए ठोटरीलाई। खै त्यस्तो खान्छ रे, मलाई त घिन लागेर ठोटरी छुनु नै मन लाग्दैन। ठुलो बाबालाई मन परेन फेरि के गर्नु र। ल यति लाने हो। इस जाँदैछु है, टिप्छु, भोलि टिप्नु भइहाल्छ। नगर है, म त घाँस ल्याइन तिमीलाई। ल आफ्नै तोरी मार्दै जाने हो, जेसुकै होस् एक दिन छोडेर जानु छ। के को आश छ र बेकारमा, लोभ पनि छैन मलाई त, आश पनि छैन हो। छोराले पाल्छ भने आश पनि छैन। ल बढाइ पाइसक्यो हो, त्यो चरा बस ल। ल है त है, ल ताजा ताजा ल्याएको छु, खा खा।
खाऊ। ओहो, त्यसै बसिरहेको ल। तिमीहरूलाई बिहान बिहान पखाल्नु पर्ने। ल, तिमीहरू खाने कि छ, झ्या खाऊ फटाफट। म चाहिँ भिडियो मेरो। ल, हस्बेन्ड, मेरो हस्बेन्ड चाहिँ बच्चा जस्तै हो, के के बच्चा जस्तै सोरेर बटुलेर यस्तो काम गरेर मलाई झ्याउ लागिसक्यो अब त। ल, खाएर बस, बसिराख। तँहरूलाई पखाल्नु पर्ने, सुमसुमाउनु पर्ने, यस्तै हो जिन्दगी। ल, आजको भिडियो चाहिँ यति नै हुनेछ। यो भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै आजलाई चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye. ए, बिर्सेछ, मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला भन्दै आजलाई छुटेँ। बाई बाई, अर्को दिन भेट्नेछौँ।